हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ जति पनि साथीहरुले चाहिँ एसई दिएर तपाईको चाहिँ दुई विषयभन्दा बढी विषयमा चाहिँ एनजी ग्रेडिङ आएको छ भने तपाईको लागि चाहिँ एकदमै गुड अपडेट आइसकेको छ। अब तपाईले पनि मौकाको परीक्षा दिन सक्नुहुन्छ। दुईभन्दा बढी विषयमा तपाईको चाहिँ एनजी ग्रेडिङ आएको छ भने अब तपाईले पनि मौकाको परीक्षा दिन सक्नुहुन्छ। डिटेल रूपमा चाहिँ म तपाईलाई चाहिँ पढेर सुनाउने छु। एकदमै इम्पोर्टेन्ट नोटिस आएको छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरु। सबैभन्दा पहिला त यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दिएको छ के भनेको छ भने दुईभन्दा बढी विषयमा तपाईले चाहिँ एनजी ल्याउने विद्यार्थीले चाहिँ पनि मौकाको परीक्षा दिन पाउने भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। भनेपछि तपाईँ चाहिँ दुईभन्दा बढी विषयमा एनजी ल्याउनु भयो भने, एनजी ग्रेडिङ ल्याउनु भएको छ भने मौकाको परीक्षा दिन पाउनु भएको छ। कहिलेदेखि अहिले भन्ने नै छु। जस्तै यहाँ चाहिँ म सर पढेर सुनाउने छु, तपाईँले चाहिँ यहाँ चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ। जस्तो यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईमा दुईभन्दा बढी चाहिँ विषयमा चाहिँ नन ग्रेडिङ एनजी भनेपछि तपाईँको चाहिँ नन ग्रेडिङ भनेको चाहिँ नल्याएको ग्रेडिङ यानि कि not grading भनिन्छ, जो कि नन ग्रेडिङ भनिन्छ, जो कि एनजी ग्रेडिङ भनेर चिन्न सक्नुहुन्छ। ल्याउने विद्यार्थीले पनि मौकाको परीक्षामा तपाईले चाहिँ सहभागी गराउने निर्णय गरेको छ। भनेपछि तपाईँ चाहिँ अब दुईवटा विषयभन्दा बढीमा तपाईँको चाहिँ एनजी ग्रेडिङ आएको छ भने तपाईँ चाहिँ मौकाको परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुने भएको छ। र यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, शिक्षा मन्त्री सुमना श्रेष्ठले धेरै विद्यार्थी अध्ययनबाट वञ्चित हुने भन्दै मौका परीक्षामा सहभागी हुन दिने व्यवस्था गर्न बिहिबारदेखि छलफल अघि बढाएर तपाईँको चाहिँ शुक्रबार चाहिँ निर्णय भइसकेको छ। तपाईँको चाहिँ भनेपछि तपाईँको चाहिँ अब धेरै विद्यार्थीहरू के भयो त यो अध्ययनबाट चाहिँ वञ्चित हुने भएको भन्दै मौका परीक्षामा सहभागी हुन चाहिँ शिक्षा मन्त्रीज्यूले चाहिँ शुक्रबारदेखि निर्णय गर्नुभएको थियो र तपाईँको चाहिँ यो निर्णय भइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, एनजी ल्याएका विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउने भन्ने मन्त्रीस्तरीय निर्णय भएको छ भने चाहिँ निर्णय भइसकेको छ। मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले भन्नुभयो, यसका लागि हामीले सम्बन्धित निकायलाई चाहिँ आवश्यक तपाईँको चाहिँ निर्देशन पत्रचार गरिसकेका छौँ। भनेपछि तपाईँको चाहिँ यो प्रोसेसिङ भइसकेको छ। तपाईँको चाहिँ मौका परीक्षा दिने दुई विषयभन्दा बढी एनजी ग्रेडिङ ल्याएका विद्यार्थीहरूलाई भनेको छ भने त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले हिजो बिहिबार सार्वजनिक गरेको भनेको चाहिँ यो चाहिँ अस्तिको चाहिँ अपडेट रहेको थियो भने तपाईँको चाहिँ सार्वजनिक गरेको नतिजा अनुसार चाहिँ यो बिहिबार जुन नतिजा सार्वजनिक भएको थियो जसमा तपाईँको चाहिँ 2,42,313 जना विद्यार्थीले चाहिँ नन ग्रेडिङ यानि कि एनजी ग्रेडिङ चाहिँ ल्याएका थिए भने त्यसपछि यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको हो, जो कि लेटर ग्रेडिङ निर्देशिका 2078 मा चाहिँ यो चाहिँ त्यो लेटर ग्रेडिङ निर्देशिका अनुसार चाहिँ नतिजा चाहिँ सार्वजनिक गरेको थियो, जसमा चाहिँ सैद्धान्तिक र तपाईँको चाहिँ आन्तरिक मूल्याङ्कन फरक हुने व्यवस्था रहेको छ, जसकोमा तपाईँको चाहिँ विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा चाहिँ न्यूनतम तपाईँको चाहिँ 35% चाहिँ अङ्क ल्याउनु पर्ने हुन्छ भने 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा चाहिँ न्यूनतम तपाईँले चाहिँ 26.25 अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ भने त्यसपछि तपाईँको चाहिँ त्यसमा आन्तरिकतर्फ तपाईँको चाहिँ 25 पूर्णाङ्कको परीक्षामा भने तपाईँले चाहिँ 40% अर्थात् तपाईँको चाहिँ 10 अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार तपाईँको चाहिँ सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ भनेको छ। तपाईँ चाहिँ लेटर ग्रेडिङ निर्देशिका अनुसार तपाईँको चाहिँ सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई चाहिँ ग्रेडमा चाहिँ रूपान्तरण गरिन्छ भने र विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा चाहिँ 35% अर्थात् तपाईँको चाहिँ जस्तो 75मा चाहिँ तपाईँको चाहिँ 35% भन्दाखेरि तपाईँको चाहिँ 26.25 अङ्क चाहिँ पाएको यदि छैन भने तपाईँको चाहिँ प्रमाणपत्रमा चाहिँ एनजी ग्रेडिङ यानि कि तपाईँको चाहिँ नन ग्रेडेड उल्लेख हुनेछ। भनेपछि तपाईँको चाहिँ 75 पूर्णाङ्कको परीक्षाको विषयमा चाहिँ 35% अर्थात् तपाईँको चाहिँ 26.25 अङ्क पाएको छैन भने यदि त्यस्तो तपाईँको चाहिँ 35% अङ्क कटेको छैन भने तपाईँको चाहिँ प्रमाणपत्रमा चाहिँ एनजी ग्रेडिङ यानि कि not grade चाहिँ उल्लेख हुनेछ भनेपछि त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एनजी ग्रेडिङ आएका विद्यार्थीले ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैनन्। भनेपछि तपाईँले चाहिँ एनजी ग्रेडिङ यदि तपाईँको चाहिँ आएको छ भने तपाईँले चाहिँ कक्षा चाहिँ 11 मा जानको लागि चाहिँ जब तपाईँ चाहिँ ग्रेड वृद्धि परीक्षा दिनुहुन्छ तब मात्रै तपाईँ चाहिँ पास हुनुभयो भने चाहिँ कक्षा 11 मा चाहिँ पढ्न पाउने चाहिँ रहेको छ। साथीहरू, यी नै अपडेट रहेको थियो। साथीहरू, तपाईँको चाहिँ एसईमा दुई विषयभन्दा बढी विषयमा चाहिँ एनजी ग्रेडिङ आयो भने तपाईँ चाहिँ अब मौकाको परीक्षा चाहिँ दिन सक्नुहुनेछ भनेर चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ निर्णय भएको छ साथीहरू। सो गाइस, आजको भिडियोमा यति नै जानकारी। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।